साथीहरू, हाम्रा देशका प्रधानमन्त्री 8 कक्षा।
8 पास प्रधानमन्त्री।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू, अहिले नेपालमा शिक्षा आन्दोलन एकदमै चर्किरहेको छ नि साथीहरू। लगभग लगभग 25 दिन भयो होला शिक्षकहरूको आन्दोलन चर्केको होइन। देशका प्रधानमन्त्री शिक्षा मन्त्रीहरूले चाहिँ किन यो शिक्षकहरूको आन्दोलनलाई समाधान गर्दैनन् भनेर म चाहिँ विचार गर्दै थिएँ। मैले बुझेको थिइनँ के कारणले होला यत्रो दिनसम्म रोडमा शिक्षकहरू निस्किसके, अब शिक्षकहरू फर्केर गएर बालबच्चालाई स्कुलमा पढाउनु पर्ने, सरकारको वास्तै छैन, किन होला भनेको त नि साथीहरू। हाम्रा देशका प्रधानमन्त्री र शिक्षा मन्त्री धेरै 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 विश्वकै सबैभन्दा टप 10 मा पढालेखा भएका विद्वान भएर रहेछ क्या। हाम्रो देशमा भएको शिक्षा ऐनको बारेमा चासो नदिने, शिक्षकहरूको माग पुरा नगर्ने भनेको कारण त भर्खर भर्खर बुझेको कि साथीहरू के रहेछ भने चाहिँ धेरै विद्वान पढालेखाका, संसारकै सबैभन्दा धेरै पढालेखा भएका प्रधानमन्त्री कक्षा 8 र शिक्षा मन्त्री कक्षा 10 हेर्नु त अनि शिक्षकहरूको अनि कुरो बुझ्छन् त। अनि यस्ता खालका पढालेखा भएका विद्वान भन्ने कि के भन्ने त, यस्ता विद्वान भन्ने कि के भन्ने? यस्तो भएकै कारणले गर्दा देशमा शिक्षकहरूको आन्दोलन समाधान गर्नपट्टि नलागेका रहेछन् भन्ने कुरा मैले बुझेँ। साथीहरू, तपाईँहरूको बुझाइ के छ? मलाई त लाग्दै थियो कि प्रधानमन्त्री बन्नका लागि त लगभग लगभग शिक्षा हासिल गर्नुपर्छ होला, लगभग लगभग डिग्रीभन्दा माथिको लेभल पो पार गर्नुपर्छ होला। केपी शर्मा ओलीले त धेरै नै पढ्नु भएको होला र उहाँले यस्तो उखान तुक्का मिलाउनुहुन्छ होला पढालेखा धेरै भएर भन्ने खालको मेरो बुझाइ थियो साथीहरू। तर म गलतमा रहेछु नि त। अनि मात्र कक्षा 8 भनेर चाहिँ आज बुझेँ क्या मैले, कक्षा 8 पास भन्ने कुरा छ, त्यो पनि अब हो होइन के हो। र अहिलेका शिक्षा मन्त्री कक्षा 8ले बनाएका शिक्षा मन्त्री चाहिँ कक्षा 10 पास मात्रै भन्ने कुरा चाहिँ छ साथीहरू। होइन भने ल हेरौँ त यहाँ जस्ताको तस्तै भिडियो, मैले भनेको होइन क्यारे, ल हेर्नुहोस्।
8 पास प्रधानमन्त्रीले एमए पास प्राध्यापकलाई हटाएर 10 पासलाई मन्त्री बनाएका छन्।
यसका शिक्षा मन्त्री अहिले ट्याक्कैसँगले 10 कक्षा पास, हेरौँ त बिजोक। साथीहरू भिडियो हेर्नुभयो होइन त, जस्ताको तस्तै भिडियो हेर्नुभयो होला नि त, मैले भनेको होइन है। फेरि मलाई अब यस्तो दोष नलाउनु होला, म त्यत्रो जान्ने विद्वान मान्छे होइन कि। मैले चाहिँ सामाजिक सञ्जालमा जे देखेँ त्यही कुराको बारेमा यसो खण्डन गरेको, किनभने शिक्षकहरू सबै काठमाडौँमा आएर चाहिँ रोडभरि 20-25 दिन भइसक्यो आन्दोलन गरेको, अनि शिक्षा ऐन ल्याउने यही सरकार, अनि त्यो शिक्षा ऐन ल्याइसकेपछि त शिक्षकहरूको माग पुरा पनि गर्नुपर्ने होला होइन र। अनि त्यस कारणले गर्दाखेरि शिक्षकहरूको आन्दोलन त ठिक रहेछ। अस्ति अस्ति मेरो सुरु सुरुमा चाहिँ मेरो बुझाइ शिक्षक भएर के गर्नुभएको होला भन्ने लाग्थ्यो मलाई, तर एकदम जायज रहेछ नि त शिक्षकहरूको माग त। त्यस कारणले गर्दाखेरि सम्पूर्ण शिक्षक गुरुहरूलाई मनैदेखि नमन भन्दै मैले हजुरहरूको बारेमा एउटा भिडियो बनाएको छु र यो भिडियो सबैजनाले सक्दो सेयर गरेर प्रधानमन्त्री र शिक्षा मन्त्रीको कानमा नि पुर्याइदिनु भयो भने अझै राम्रो। म त पढालेखा छैन, खाडी मुलुकमा 15 वर्ष भयो, यहाँ रोजगारीका लागि दुःख गर्दै हिँडेको, खाडी मुलुक बसेका कारणले गर्दा हेर्नुहोस् तालु पिल्सेर कहाँ पुगिसक्यो, टुप्पीमा पुगिसक्यो। यो कुरा पनि प्रधानमन्त्रीलाई पुर्याइदिएदेखि हुने थियो साथीभाइहरू। अब दुःख गर्दा गर्दा अब जिन्दगी नै खाडीमै जाला जस्तो भइसक्यो। हाम्रो देशमा विकास गर्लान् नेताहरूले र सुख पाइएला र देशमा फर्केर आनन्दले बसौँला भन्ने सोच बनाएको नि 15 वर्ष भयो।
झन् महँगी महँगी बढेर महँगीले डाँडो काटिसक्यो। जनताका लागि कसैले वास्ता व्यस्त छैन, खालि राजनीतिक पार्टीलाई दबाउने, कुर्सी ओगटेर बस्ने, विकास सिकास भाँडमा जाओस् भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ नेकपा एमालेको नेत्री चाहिँ एकजना सुनिता डोङ्गोलले चाहिँ स्ट्यान्ड गरेर देश बन्दैन, स्ट्यान्ड गरेर देश बन्दैन भन्दै थिइन्। काठमाडौँ महानगरपालिकामा यी सुनिता डोङ्गोलले विकास चाहिँ के के गरिछिन् हौ साथी हो, मैले नबुझेको कुरो यो सुनाइदिनु पर्यो क्या। अनि देश चाहिँ कसरी बन्दो रहेछ त? अनि उहाँका अध्यक्ष केपी शर्मा ओलीज्यूले कुलमान घिसिङ जस्तो व्यक्तिलाई बुलाङ्गै लाताले हानेर उछिट्याउँदा अनि कान्छा राम तामाङलाई राज्य मन्त्रीबाट गुल्ट्याउँदाखेरि देश बन्दो रहेछ कि कसो रहेछ, त्यसो रहेछ कि के हो, यो मैले नबुझेको कुरा। निकै मजाले बडो मजाले तातिँदै थिइन्, देश राम्रो स्ट्यान्डले बन्दैन, स्ट्यान्डले बन्दैन भनेर। राम्रोसँग चाहिँ धरानका मेयर हर्क साम्पाङले चाहिँ जवाफ दिएछन्, देश कसरी बन्छ यहाँ धरानमा आएर हेर्नुहोस्। अनि धरानमा आएर हेरिसके पछाडि सुनिताजी अनि देश कसरी बन्छ, स्ट्यान्डले बन्छ बन्दैन, मैले यहाँनिर स्ट्यान्डै गरेर भए पनि विश्व रेकर्ड राखिसकेँ, विश्वले चिनिसक्यो भनेर चाहिँ धरानका मेयर हर्क साम्पाङले पुरै जनताहरूलाई काम लगाइराख्नु भएको छ। अनि उहाँ भाषण मिठा मिठा यो गरेको चाहिँ बालेनको विरोध गरेको है सुनिता डोङ्गोलले चाहिँ, उपमेयर सुनिता डोङ्गोलले साथीहरू बालेन शाहको विरोध गरेको। किन यो विरोध गरिन् त भन्दाखेरि अर्कोचोटि नेकपा एमाले टिकट दिँदैन, त्यस पछाडि चिलिराम हुन्छ भनेर। नेकपा एमाले मात्रै छ क्या हो यो संसारमा यार, अलिक राम्रो पार्टी खोल्नु नि, यतिको क्षमता भएको मान्छे त क्षमता हुनु नि, तर के गर्नु, कहाँतिर दिमाग गोबरतिर गइ जस्तो छ। अनि बुझ्नु छैन, केही छैन, कसलाई विरोध गर्ने कसलाई नगर्ने, यो पटक्कै भएन क्या। काठमाडौँ महानगरपालिकामा बालेन शाह र सुनिता डोङ्गोल त अहिलेको युवाको कुरा बुझ्ने आए, अब विकासपट्टि फड्को मार्छन् भनेको त ट्याक्कै तुक्का जोडेर ठ्याक्कै केपी शर्मा ओलीको पारा गर्न थालिछिन् यिनले साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्यो, त्यो भएर यो ठिक लागेन है मलाई चाहिँ। किनभने त्यही भन्दै साथीहरू आजको भिडियो यति नै थियो। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनदेखि नमन भन्दै फेरि पनि नयाँ हुनुहुन्छ भने तपाईँहरू टक्कसँगले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद, thank you.